नमस्कार, अनि म हुँ BNS Yogi Singh. आज तपाईलाई केही जानकारी दिँदैछु। यस्तो जानकारी हो, तपाईँ पैसा बचाउनु हुँदैन भने पैसा कसरी बचाउने? तपाईले पैसा कमाउनु भयो तर पैसा बच्दैन भने पैसा कसरी बचाउने भन्ने केही टिप्सहरू तपाईलाई बताउँदैछु। त्यो टिप्समा तपाईले त्यो टिप्स लागू गर्नुभयो भने तपाईँ अवश्य पनि पैसा बचाउन सक्नुहुन्छ। यदि तपाईले मन्थली कति कमाउनुहुन्छ त्यसलाई चाहिँ तपाईले कसरी चाहिँ सेभ गर्न सक्नुहुन्छ, how to save money, कसरी चाहिँ तपाईले चाहिँ सेभ गर्न सक्नुहुन्छ मनी, पैसा कसरी चाहिँ तपाईले बचाउन सक्नुहुन्छ त भन्ने बारेमा केही जानकारी दिँदैछु। तपाईले आजसम्म पैसा कति कमाउनु भयो त र आजसम्म कति परिश्रम गर्नुभयो होला? सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू चाहिँ देश विदेशमा गएर चाहिँ खाडी मुलुकमा गएर चाहिँ तपाईँले पैसा कमाउनुहुन्छ, तर घरमा पैसा हुँदैन। तपाईँको त्यो पैसा कहाँ गयो र तपाईँको त्यो पैसा के के काममा लागु भयो त? लागु भएपछि ठिकै छ, पैसा लागु गर्नु जरुरी छ। तर म आजको पैसा बच्दैन भने, यदि पैसा त कमाउनुहुन्छ तर पैसा बच्दैन भने त्यसको सोलुसन चाहिँ मसँग चाहिँ केही टिप्सहरू तपाईँसँग म चाहिँ दिँदैछु। यस्ता टिप्स हुन्, तपाईँले मन्थली कति कमाउनुहुन्छ, 10, 20 या 30, 40, 50 जति पनि हुनसक्छ। अथवा मानौँ उदाहरणको लागि तपाईँ चाहिँ कुनै विदेशमा जानुभयो होला, कुनै घरमै व्यवसाय होला, त्यसमा चाहिँ कुरो केही छैन। तर पैसा कसरी बचाउने त? तपाईँले मन्थली 30,000 कमाउनु भयो, मानौँ 30,000 कमाउनुहुन्छ। त्यो 30,000 कमाउनको लागि तपाईँले चाहिँ के परिश्रम गर्नुभएको छ? 30,000 कमाउनुको लागि मन्थली 30,000 छ भनेपछि तपाईँले त्यसको 10% चाहिँ छुट्याउनु पर्नेछ। त्यो 10% के को लागि? तपाईँको सेभको लागि। तपाईँले सेभ गर्नको लागि त्यो 10% तपाईँले छुट्याएर राख्नुपर्नेछ। जस्तै तपाईँ चाहिँ 10% छुट्याउनु भयो भनेपछि तपाईँको सेभ त्यो पैसा तपाईँ छुँदै नछुनुहोस्। तपाईँलाई त्यो पैसा छोएपछि पाप लाग्नेछ, पाप लाग्न सक्छ। यो सोच्नुहोस्, तपाईँले त्यो पैसा छुँदै नछुनुहोस्। तपाईँले कुनै या ब्याङ्कमा अकाउन्ट खोलेर जम्मा गर्नुहोस् या कुनै केही लगानी लगाउनुहोस्, तर तपाईँ त्यो पैसालाई छुन पाउनुहुन्न। यदि पैसा बचाउने हो भनेपछि 10% बचाउने पैसा 10% मात्र, त्यसपछि बाँकी 10% पछि तपाईँको 10% चाहिँ तपाईँको खर्च, तपाईँको कति छ त खर्च मन्थली कति छ त्यो लेखाजोखा गरेर राख्नुहोस् है, तपाईँलाई काम लाग्छ। त्यही अनुसार खर्च अनुसार तपाईँको एउटा डाटा लेख्नुहोस्, मन्थली कति छ त भन्ने बारेमा। त्यसपछि त्यो मन्थलीको डाटा लेखिसकेपछि तपाईँ मन्थली खर्च कति छ त्यसलाई उतार्नुहोस्। त्यो उतारिसकेपछि त्यो पैसा बेग्लै ठाउँमा राख्नुहोस्। त्यसपछि गएर तपाईँले चाहिँ घरको लागि छुट्याउनुहोस्। खर्च त छँदैछ, त्यो 10% चाहिँ सेभको लागि, 10% चाहिँ खर्चको लागि र 10% तपाईँले चाहिँ घरको लागि सेभ गर्नुपर्ने हुन्छ। तपाईँले 10% घरको लागि गर्नुभयो भने चाहिँ तपाईँलाई घरबाट पनि समस्या हुँदैन, तपाईँको सेभ पनि भयो, चाहिँ तपाईँको चाहिँ खर्च पनि पुग्यो। फाल्टु खर्च नगर्नुहोस् एउटा कुरा।
जाँड रक्सी चुरोट यताउति खानुहुन्छ भनेपछि आजैबाट चाहिँ अहिल्यैबाट सुध्रिनुहोस्, नत्र जिन्दगी छैन, बचाउन सकिन्न। जति जे भने पनि त्यो कुलतमा लागेको मान्छे पैसा बचाउन सक्दैन। त्यही भएर आजैबाट छोड्नुहोस्। अहिलेबाट के गरे हुन्छ, कसो गरे हुन्छ, सोल्युसन निकाल्नुहोस्, त्यसलाई हटाइदिनुहोस्। त्यही भएर पैसा बचाउने हो भनेपछि यो टिप्स तपाईँले लागू गर्नुपर्ने। 10% तपाईँको छुने हैसियत छैन। ल 10% तपाईँले अलग राखेर कुनै एउटा सेफली त्यसलाई छुँदै नछुनुहोस्। र 10% तपाईँको खर्च के छ, लेखाजोखा डाटामा तपाईँको डाटा के छ त्यसमा खर्च गर्नुहोस्। त्यसपछि 10% घरको लागि जम्मा गर्नुहोस्, जतिखेर समस्या पर्छ त्यतिखेर प्रयोग गर्नुहोस्। आजलाई यति, फेरि यस्तै गर्नु, यस्तै केही टिप्सहरू जान्नको लागि मेरो च्यानललाई फलो गर्नुहोस्। चाहिँ भिडियो मन परेपछि लाइक, सेयर, कमेन्ट र सब्सक्राइब चाहिँ गरिहाल्नुहोस्।